पर्साको वीरगञ्ज र ग्रामीण भेग जोडिने तिलावे पुल निर्माणको कार्य सूचारु नहुँदा पर्सा जिल्लावासीहरूलाई समस्या भएको छ। पुल निर्माण गर्ने भन्दै सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि निर्माण कार्य सुरु हुन सकेको छैन। पुल निर्माणको जिम्मेवारी लिएको ठेकेदार कम्पनी लगायत स्थानीय प्रदेश र केन्द्रीय सरकारले चासो नदेखाउँदा धेरै जनता मारमा परेका छन्।
तिलावे पुल भन्ने पप्पु कन्स्ट्रक्सनलाई जिम्मा दिएको र यो समय अवधिभित्र निर्माण नहुँदाखेरि यहाँ यो एउटा वीरगञ्जको मुख्य नाका भएकोले गर्दा यहाँको मलाई लगायत यहाँ पर्सावासी सम्पूर्णलाई धेरै अप्ठ्यारो हुन्छ आउने जाने, अर्थात् कुनै पनि सामाजिक कार्य जस्तो कि तपाईँको अब कुनै मान्छे पर्सा जिल्लाको बिमारी पर्यो भने एम्बुलेन्स आउन जान नि धेरै गाह्रो हुन्छ।
समय से गर्दा रहेंगे बा भीड़ लगाता तो हमने कोनो हमने के समय से काम करात नहीं करना ऑफिस ना कोनो बुझिए ना हमने के इतना माने दिक्कत बा कि हमने कोनो समय से काम होत नहीं के हमने के। ओकरा अलावा ये जाम लगला के बाद में एम्बुलेंस की भी टेंशन रहता।
नेपालको मुख्य नाका वीरगञ्ज जोडिने तिलावे पुल निर्माणको कार्य अधुरो हुनुमा स्थानीय र प्रदेश सरकार रहेको नागरिकको बुझाइ छ। स्थानीयदेखि ग्रामीण क्षेत्रबाट समेत लाखौं सर्वसाधारण वीरगञ्ज आउने जाने गरेकाले जामको मार खेप्नु परिरहेको छ। तिलावे पुल निर्माणको ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले काम गर्न नसकेपछि पप्पु लुम्बिनी जेबीले निर्माण कार्य अगाडि बढाउने हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय वीरगञ्जले जनाएको छ। ठेकेदार कम्पनीले फाउन्डेसन र डाइभर्सनको कार्य गरिरहेको र आजभोलिमा डन्डी फर्माको काम अगाडि बढाउने भएको छ।
सुरुमा चाहिँ ठेक्का लिँदाखेरि लुम्बिनी पप्पुले ठेक्का अब पाएको हो। सुरुमा चाहिँ पप्पु कन्स्ट्रक्सनले काम सुरु गरेको थियो। बिचमा आएर चाहिँ पप्पुको चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमको चाहिँ समस्याहरूले गर्दाखेरि पप्पुले चाहिँ अब म चाहिँ नसक्ने भयो। त्यसपछि मेन पार्टीलाई लुम्बिनीलाई भनेर चाहिँ अब हामीले कुरा गर्दाखेरि लुम्बिनी अहिले आएर उसले आफ्नो चाहिँ मान्छे आफैले चाहिँ काम आफ्नो हातमा लिइसकेको छ। अब अहिले मान्छेहरू बस्ने अनि उतातिरको राइट एबुटमेन्टको लागि फाउन्डेसन चाहिँ निकाल्ने डाइभर्सन चाहिँ काम गर्दैछन्। अब आज भोलिबाट चाहिँ उसको डन्डी फर्माहरू काम ढलानको कामहरू पनि सुरु हुन गइरहेको छ।
7,71,73,000 ठेक्का रकम रहेको तिलावे पुलको काम अहिलेसम्म अलपत्र जस्तै छ। पर्साबाट दीपक चौरसियाको रिपोर्ट।